कृष्णले धेरै लीला देखाएर राधालाई रिस उठेछ। यो छली कृष्ण दिनभरि बाँसुरी बजाउँछन्, गोपिनीहरू लट्ठ्याउँछन्, यो कृष्णको त म बाँसुरी नै खोसिदिन्छु। सो राधाले कृष्णको बाँसुरी नै खोसिदिनु भएछ रे। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। सम्पूर्णमा सर्वप्रथम त एकदमै प्रणाम नमस्कार भन्न चाहन्छु। यहाँ स्टेजमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, कलाकारज्यूहरू, संस्थाको सबै सम्पूर्ण सदस्यज्यूहरू, volunteers, I can see lot of volunteers out here. सबैजनालाई एकदमै प्रणाम नमस्कार भन्न चाहन्छु। रमाइलो भइरहेछ पछाडिपट्टि, पशुपतिको यो आनन्द नै बेग्लै छ है। समय एकदमै खेर नगरी म केही सुरु गर्न चाहन्छु। यदि तपाईलाई पनि गाउन मन लाग्यो भने साथ दिनुहोला है त। एकपल्ट यस्तो भएछ रे, कृष्णले धेरै लीला देखाएर राधालाई रिस उठेछ। यो छली कृष्ण दिनभरि बाँसुरी बजाउँछन्, गोपिनीहरू लट्ठ्याउँछन्, यो कृष्णको त म बाँसुरी नै खोसिदिन्छु। सो राधाले कृष्णको बाँसुरी नै खोसिदिनु भएछ रे। अनि कृष्णले राधालाई फकाउँछन्। कसरी फकाउँछन् सुनौ है त। राधा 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 मेरो बाँसुरी फर्काइदेऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। व्याकुल छन् हेर गोपी जन सभा, धुन सुनाउन देऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। राधा त कहाँ मान्छिन् र, दिनभरि गोपिनीहरूसँग डुल्यो, मेरो मतलब छैन, चिन्ता छैन। तर कृष्णले राधालाई फकाउँछन् कसरी? ढाँटेको होइन, छली म होइन, ती हुन् केवल सखी। तिमी त मनकी रानी राधे, चिन्ता गर्छौ कति। तिम्रो राधा मेरो बाँसुरी फर्काइदेऊ। अब कृष्णले राधाको गुणगान गाउन थाल्छन्। राधा त शक्ति हुन्, तीनै लोक की देवी हुन्, शक्ति बिना शिव पनि अधुरो छन् भनिन्छ है। कसरी फकाउँछन् त कृष्णले? कृष्णले के भन्छन् भने तिमी छौ र त म छु, तिम्रो नाम छैन भने यदि कसैले राधा भन्दैन भने कसैले कृष्ण पनि भन्दैन। त्यसैले हामी भन्छौँ राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। कसरी फकाउँछौँ सुनौ है त। तिमी छौ र कृष्ण हुमा तिम्रै नाम अघि, तिमी छौ र कृष्ण हुमा तिम्रै नाम अघि, तीनौ लोक डुल्ने राधे तिमी सर्वपरि, तिम्रै गुणगान गाउँछ मेरो बाँसुरी। ललिता केशवी वृन्दा विनोदिनी बाल सखी मेरी, राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। अनि त राधा त प्रसन्न भइहालुन् नि, कृष्ण हुन् हैन, एक अर्काको परिपूरक। अनि राधाले खुसी हुँदै बाँसुरी यसरी कृष्णलाई चाहिँ फिर्ता दिन्छन् है त। बोलो कृष्ण भगवान की, राधा मैया की। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द
बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। सबैजना
बोलो हरि गोपाल बोलो,
राधा रमण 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 हरि गोपाल बोलो,
गोविन्द बोलो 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 हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै नेपाल आमाको सुपुत्री जसले नेपाललाई राष्ट्र गौरव प्रदान गर्नुभयो र जो जगत जननी हुनुहुन्छ, जासु अंश उपजय गुण खानी अगणित लक्षित उमा ब्रह्मानी, जसको कृपाले अगणित उमा लक्ष्मीहरू प्रकट हुन्छन् र जसको स्मरण मात्रले पनि हाम्रो हृदय अत्यन्त पवित्र हुन्छ, निर्मल हुन्छ। यस्तो नेपाल भूमिको छोरी जगत जननी श्री सीता माताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यस कलिकालको, यस कलियुगको साक्षात देवता कसलाई मानिन्छ भन्नुहोस् त? हनुमानजी। हनुमानजी राम नाम रसिक हुनुहुन्छ। उहाँलाई श्री राम नाम अत्यन्त प्रिय छ र जहाँ जहाँ राम नाम कीर्तन हुन्छ, जहाँ राम राम कथा हुन्छ, त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ र भक्तको सङ्कटलाई तत्काल दूर गर्नुहुन्छ। यस्तो श्री हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै भोले बाबा जो अत्यन्त दयालु हुनुहुन्छ, अत्यन्त कृपालु हुनुहुन्छ र उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै आचार्यजन रामानन्दाचार्य सम्प्रदायका आचार्य रामानन्दाचार्यजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय नारी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य महायोग साधनाको मर्मज्ञ जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेवको चरणारविन्दमा पनि म कोटिशः प्रणाम अर्पण गर्न चाहन्छु र यस महान कार्यको संकल्पकर्ता जसले यो दिव्य आयोजना गर्नुभयो, संकल्प गर्नुभयो, पूज्य महाराजजी श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म नमन गर्न चाहन्छु। साथै उहाँको सम्पूर्ण समूह जो यो कार्यक्रमलाई दिव्य भव्य बनाउन लाग्नु भएको छ उहाँहरूलाई पनि साधुवाद दिन चाहन्छु। मिडियाको मार्फतबाट हामीलाई यहाँ प्रसारण गरेर देशमा मात्र नभएर विदेशमा पनि यो राम कथा पुर्याउन सहायता गर्नुहुने सम्पूर्ण मिडिया बन्धुजनहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। साथै यस राम कथामा सुमधुर ध्वनिको माध्यमबाट साथ दिनुहुने सम्पूर्ण यहाँ कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार जनहरूमा लगायत आञ्जनेय युवा समूहको सखीहरू र ब्रजवासी बन्धु सबैलाई पनि म नमन गर्न चाहन्छु। साथै यहाँ माइकको सेवा गर्नुहुने हाम्रो यता दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र छुटपुट जो जति हुनुहुन्छ, जो सेवामा लाग्नु भएको छ, उहाँहरू सबैजनालाई यस व्यासपीठबाट नमन गर्दै उपस्थित सम्पूर्ण आमा बुबा सानो सानो भाइ बहिनीहरूलाई पनि देखेको छु। भाइ बहिनीहरूलाई विशेष प्रेम र सम्पूर्णलाई म एकै साथमा दुई हात जोडेर सिया राम माया सब जग जानी करहु प्रणाम जोरी जुग पानी। सबैजनालाई दुई हात जोडेर म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र हजुरहरूको आशीर्वाद माग्न चाहन्छु। आमा बुबा हजुरहरू सबै आरामै हुनुहुन्छ नि? एकचोटि आरामै हुनुहुन्छ भने हात उठाएर भन्नुहोस् त, जय श्री राम। जय श्री राम। शिवजीको अहेतु कृपाको फलस्वरूप आज हामी भोले बाबाजीकै गोदमा बसेर, उहाँकै सानिध्यमा बसेर दिव्य श्रीराम कथा श्रवण गरिरहेका छौँ। वास्तवमा हामी कति भाग्यशाली छौँ प्रिय भक्तजनहरू। म थुप्रै विदेशको यात्रा गर्ने क्रममा श्रद्धालु भक्तजनहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, आप तो नेपाल भूमि से है जहाँ पशुपतिनाथ भगवान है, हमको भी एक बार पशुपतिनाथ का दर्शन करना है। हम केदारनाथ गए थे, पर कहा गया है कि केदारनाथ जाने पर भी अगर पशुपतिनाथ नहीं जाते हैं तो हमारा व्रत, हमारा तप पूर्ण नहीं होता है। इसलिए हमको भी पशुपतिनाथ का आशीर्वाद चाहिए। उहाँहरूले जब यस्तो अभिव्यक्ति दिइरहनु भएको थियो तब मेरो हृदय गदगद भइरहेको थियो। किन? किनकि हामीले त यहाँ स्वयं शिवजीकै, भोलेजीकै गोदमा बसेर राम कथा श्रवण गरिरहेका छौँ, जसलाई जीवनमा एक पटक मात्रै पनि पशुपतिनाथ गएर दर्शन गर्न पाए हुन्थ्यो भनेर प्रार्थना गरिरहनुहुन्छ। आज हामी त्यहीँ बसेर शिवजीको अत्यन्त प्रिय राम कथालाई श्रवण गरिरहेका छौँ। शिवजी स्वयं माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती, मलाई राम कथा अत्यन्त प्रिय छ र जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ त्यहाँ म पुग्छु, किनकि मलाई राम कथासँग अत्यन्त प्रिय छ। उमा कहौँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। उमा कहौँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। भोले बाबा माता पार्वतीसँग भन्नुहुन्छ, उमा, बिना राम कथा हामीलाई सत्य के हो थाहा हुँदैन, हाम्रो यो मनुष्य जीवनको लक्ष्य के हो थाहा हुँदैन, म के को लागि यहाँ आएँ र मैले प्राप्त गर्नुपर्ने चिज के हो, मैले प्राप्त गर्नुपर्ने वस्तु के हो, त्यसको हामीलाई बोध हुँदैन। त्यस कारणले गरेर यो राम कथाको माध्यमबाट हामीले हाम्रो प्रयोजन थाहा हुनुपर्दछ। भनिएको छ कि बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। जब भगवानको अहेतु कृपा हुन्छ नि प्रिय भक्तजनहरू, अनि मात्र हामीलाई यो अनमोल मनुष्य शरीर प्राप्त हुन्छ। अनेकौं जन्ममा भट्किँदै भट्किँदै कति दुःख पाएपछि भगवानले कृपा गरेर भन्नुहुन्छ, अब मनुष्य शरीर प्राप्त गरेर तिमीले मलाई प्राप्त गर। किनकि मनुष्यसँग त्यस्तो चेतना छ जुन चेतनाबाट भगवानको सुमिरन गर्न सक्दछ, भगवानको भजन गर्न सक्दछ। आजसम्म कि हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै हात्तीले भजन गर्यो भनेर? छ कि छैन? कहिले सुन्नुभएको छ कुनै अन्य जनावरले भगवानको भजन गर्यो भनेर? त केवल मनुष्यसँग मात्रै यस्तो सामर्थ्य हुन्छ भगवानलाई सुमिरन गर्ने, भगवानलाई स्मरण गर्ने। प्रिय भक्तजनहरू, आहार निद्रा भय मैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मे हिणा पशुभिः समानेन। भनिएको छ आहार, निद्रा, भय, मैथुन यी सबै त जनावरले पनि गरिरहेका हुन्छन् र जनावर र मनुष्यमा भिन्नता कसरी हुन्छ त भन्दा जब उसले भगवानको भजन गर्छ। यदि हामी केवल खानु पिउनु सुत्नुमा मात्रै आफ्नो जीवन बिताउँछौँ भने हामी मनुष्य कहलाउँदैनौँ। हाम्रो वेदले पनि भनेको छ, हाम्रो शास्त्रले पनि भनेको छ, मनुर्भव यानि कि पहिले मनुष्य बन। त हामीले केवल खाएर पिएर मात्रै मनुष्य भइँदैन। मनुष्य बन्नको लागि हामी धर्मपरायण हुन अत्यन्त आवश्यकता छ र यो राम कथाको माध्यमबाट हाम्रो जीवनको लक्ष्य के हो, हामीले प्राप्त गर्नुपर्ने वस्तु के हो, यो सत्यता शिवजीले यहाँ पार्वती मातालाई भन्नुहुन्छ कि सतहरि भजन जगत सब सपना।
हामीले हामीलाई आफूले आफूलाई जिज्ञासा गर्नुपर्दछ, म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु, म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु, कहाँबाट आएको, कहाँ जानेछु, कहाँबाट आएको, कहाँ जानेछु। आफूले आफूलाई प्रश्न गर्नुपर्दछ र यो अनमोल मनुष्य शरीरको सार्थकता हामीले अत्यन्त गर्न आवश्यकता छ। प्रिय भक्तजनहरू, यहाँ भोले बाबा पार्वती मातासँग भन्नुहुन्छ, पार्वती, यो मनुष्य शरीर अनमोल छ र यो अनमोल मनुष्य शरीरको हरेक अङ्गको प्रयोजन भनेको नै परमात्मासँग जोडिनु हो, भगवानसँग जोडिनु हो। यो नेत्र भगवानको दर्शन गर्नको लागि प्राप्त भएको हो, यो कान भगवानको कीर्तन, भगवानको भजन सुन्नको लागि प्राप्त भएको हो, यो मुखारविन्द, यो मुख हामीलाई भगवानको भजन गाउनको लागि प्राप्त भएको। त्यसैले हामीले केही शुभ कार्य गर्नु पूर्व स्वस्ति वाचन गर्छौँ र भन्छौँ, भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम छविर्जजत्राः स्थिरैरङ्गै तुष्टुवागुं सस्तनोभिर्व्यशेमहि देवहितं जदायुः भन्ने गर्छौँ, प्रार्थना गर्छौँ केही शुभ कार्य गर्नु पूर्व कि यो कानद्वारा केवल शुभ कुरा मात्रै हामीले सुन्न पाइयोस्, यो मुखद्वारा केवल शुभ कुरा मात्रै बोल्न पाइयोस्, यो नेत्रद्वारा केवल राम्रो मात्रै देख्न पाइयोस्। यस्तो प्रार्थना हामीले दिनहुँ गरिरहनु पर्दछ। प्रिय भक्तजनहरू, प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। त्यसैले आफ्नो मनलाई निर्मल बनाउनको लागि, आफ्नो मनलाई विकार रहित बनाउनको लागि प्रार्थना गर्ने गरिन्छ। यहाँ गोस्वामी तुलसीदासजी पनि विनय पत्रिकाको मार्फतबाट प्रार्थना गर्दै भन्नुहुन्छ कि हे जिह्वा, हे रसना, किन तिमीले भगवानको नाम भज्दैनौ? यो अनमोल मनुष्य शरीर पाएर एक पटक त भगवानको नाम सुमिरन गर भन्ने यस्तो भाव यहाँ प्रकट गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भजनको माध्यमबाट श्रवण गरौँ।